80%। यो सुन्दा भनौँ न एउटा सामान्य अङ्क जस्तो मात्र लाग्न सक्छ, तर यो कुनै सामान्य अङ्क पक्कै होइन।
एकदमै होइन।
विश्वको 80% जनसङ्ख्या आफ्नो प्राथमिक उपचार र बाँच्नको लागि नै भनौँ न पूर्ण रूपमा वनस्पति र परम्परागत जडीबुटीमै निर्भर छ। हामी प्राय स्वास्थ्यको कुरा गर्दा त्यो अस्पतालको सेतो कोट वा फार्मेसीको सिसाभित्र सजाइएका कृत्रिम औषधिहरू मात्र सम्झिन्छौँ।
हो नि।
तर वास्तविकता एकदमै फरक छ। अनि अझ अचम्मको कुरा के छ भने 1700 भन्दा बढी यस्ता जीवनदायी प्रजातिहरूको सुनखानीमाथि बसेको हाम्रो देश नेपालमा हामी आफ्नै मूल ढोकामा ठूलो ताला लगाएर सुरक्षित भए भनी मक्ख परिरहेका छौँ। जबकि पछाडिका सबै झ्यालहरू खुल्लै छन् र हाम्रो अमूल्य सम्पत्ति चुपचाप बाहिरिरहेको छ। ठिक छ, यसलाई अलिक खोतलेर हेरौँ।
साँच्चै नै यो 80%को तथ्याङ्कले हामीलाई एउटा गहिरो यथार्थको बोध गराउँछ, विशेष गरी विकासशील राष्ट्रहरूका दुर्गम क्षेत्रहरूमा, जहाँ आधुनिक स्वास्थ्य सुविधाहरू अझै पुग्न सकेका छैनन् नि।
पुगेका छैनन्।
त्यहाँ यी वनस्पतिहरू नै मानिसको जीवन बचाउने पहिलो र कहिलेकाहीँ त एक मात्र विकल्प हुन्। तर यहाँनिर सबैभन्दा संवेदनशील कुरा के छ भने जब यति ठूलो जनसङ्ख्या सिधै जङ्गल वा खेतबाट आएको कुरामा निर्भर हुन्छ, तब त्यसको गुणस्तर र शुद्धताले सिधै जीवन र मरणको अर्थ राख्छ।
ज्यानैकै सवाल भयो नि त।
एकदम। विश्व स्वास्थ्य संगठनले पनि परम्परागत औषधिको गुणस्तर मापदण्डमा यति धेरै जोड दिनुको मुख्य कारण नै यही हो।
प्रतिवेदन गर्दा मैले पनि यो गुणस्तर र मिसावटको कुरामा निकै जोड दिएको पाएँ। तर एउटा सामान्य मानिसले हेर्दा त एउटा जङ्गली पात वा जरा भनेको त्यस्तै त हो नि जस्तो लाग्छ नि, होइन र?
हो, धेरैलाई त्यस्तै लाग्छ।
यसमा यो अस्वस्थ मिसावटले साँच्चै कसरी काम गर्छ? भन्नुको मतलब यसको प्रभावकारिता कसरी गर्छ?
यसलाई यसरी बुझौँ न। मानिलिउँ ज्वरो घटाउनको लागि हामीलाई कुनै एउटा निश्चित जडीबुटीको 5 ग्राम सक्रिय रासायनिक तत्त्व आवश्यक पर्छ।
ओके, 5 ग्राम।
त्यो सक्रिय तत्त्व भनेको त्यो बिरुवाभित्र लुकेको मुख्य औषधि हो के। तर बजारमा तौल बढाएर धेरै पैसा कमाउने लोभमा सङ्कलक वा बिचौलियाहरूले त्यो सक्कली जडीबुटीमा उस्तै देखिने तर कुनै काम नलाग्ने जङ्गली झारहरू मिसाइदिन्छन्। अब जब बिरामीले त्यो मिसावट भएको जडीबुटीको झोल पिउँछ, उसले 5 ग्राम होइन, सायद 1 ग्राम मात्र सक्रिय तत्त्व पाइरहेको हुन्छ।
भनेपछि रोग निको पार्न जति शक्ति चाहिन्थ्यो त्यो त पुग्दै पुगेन नि।
ठ्याक्कै। अवाञ्छित मिसावटले कच्चा पदार्थको स्तर मात्र गिराउँदैन, यसले औषधिको काम गर्ने क्षमता नै नष्ट गरिदिन्छ। कहिलेकाहीँ त ती मिसाइएका झारहरू विषाक्त पनि हुन सक्छन् नि, जसले फाइदाको सट्टा उल्टै गम्भीर हानि पुर्याउँछ। त्यही भएर आधिकारिक फार्माकोपिया वा राष्ट्रिय फर्मुलारीहरूले कुन जडीबुटीमा कति प्रतिशत सक्रिय तत्त्व हुनैपर्छ भनेर कडा वैज्ञानिक मापदण्ड तोकेका हुन्छन्।
ए, अब कुरा बुझियो। यदि मिसावटले औषधिको रासायनिक मूल्य नै यसरी नष्ट गर्छ भने हामीले हाम्रो आफ्नै जङ्गलमा भएका जडीबुटीहरूको शुद्धता र अवस्था कसरी ट्र्याक गरिरहेका छौँ त?
यो एकदमै राम्रो प्रश्न हो।
किनकि प्रतिवेदनमा तथ्याङ्कको विकासक्रम हेर्दा म त निकै छक्क परेँ नि। सन् 1970को ऐतिहासिक सर्वेक्षणमा नेपालमा जम्मा 483 प्रजातिका जडीबुटीहरू दर्ता भएका रहेछन्। त्यसपछि त्यो मापडन डाटाबेस आयो नि, जसमा 1624 प्रजातिहरू दर्ता भए।
हजुर, मापडनमा।
अनि अहिले 2026को यो नयाँ प्रतिवेदनले त 1792 प्रजातिहरू पत्ता लागेको देखाएको छ, जसमध्ये 700 भन्दा बढीलाई त राज्यले उच्च मूल्यको चिकित्सकीय उपयोगिता भएको भनेर मान्यता नै दिएको छ।
एकदम सही तथ्याङ्क।
यहाँ मेरो एउटा प्रश्न छ के नेपालमा जादुमय रूपमा नयाँ बोट बिरुवाहरू उम्रिएका हुन् वा हाम्रो गन्ने तरिका मात्रै बदलिएको हो? यो अलिक कन्फ्युजिङ लाग्यो मलाई।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, रातारात जङ्गलमा कुनै जादु भएको पक्कै होइन। ती 1792 प्रजातिहरू हजारौं वर्षदेखि त्यहीँ थिए।
भनौँ न, पहिलेदेखि थिए।
हो नि। यो वृद्धि त हाम्रो हेर्ने दृष्टिकोण, प्रविधिमा आएको क्रान्ति र निरन्तरको अनुसन्धानको परिणाम हो।
ए, प्रविधिले गर्दा?
पहिले पहिले अनुसन्धानकर्ताहरू सहजै पुग्न सकिने तराई वा मध्य पहाडी क्षेत्रका जङ्गलहरूमा मात्र सीमित थिए नि त। तर अहिले हामीसँग उन्नत डीएनए बारकोडिङ प्रविधि छ।
भूपग्रहबाट गरिने रिमोट सेन्सिङ छ र हिमालका अति विकट खोजहरूसम्म पुगेर हावापानी र माटोको विस्तृत सूचीकरण गर्ने वैज्ञानिक टोलीहरू छन्।
भनेपछि हामीले नदेखेका ठाउँहरूमा बल्ल हाम्रो आँखा पुग्यो?
हो, नेपालको भूगोल आफैमा एउटा अचम्मको ठाडो जैविक विविधता बोकेको क्षेत्र हो के। समुद्री सतहको करिब 60 मिटरदेखि लिएर सगरमाथाको चुचुरोसम्मको यो छोटो दूरीमा उष्ण प्रदेशीय बर्नीदेखि लिएर अल्पाइन क्षेत्रको कठ्याङ्ग्रिने चिसोसम्म पाइन्छ।
एकदम।
हरेक केही सय मिटरको उचाइ परिवर्तन हुँदा त्यहाँ हुर्कने वनस्पतिहरू पूर्ण रूपमा फरक हुन्छन्। यही गहिरो वैज्ञानिक अन्वेषणले गर्दा नै हामी 483बाट 1792को संख्यामा पुग्न सफल भएका हौं।
बुझे। सजिलै बुझ्न सकिने गरी भन्नुपर्दा हाम्रो खोज्ने दायरा फराकिलो भयो।
ठ्याक्कै।
तर जति धेरै वनस्पतिहरू पहिचान हुँदैछन्, तिनको विनाश पनि त्यही गतिमा बढिरहेको तथ्यले मलाई अलिकति झस्काएको छ। प्रतिवेदनले भन्छ नि, अव्यवस्थित सङ्कलनले गर्दा हाम्रा धेरै बहुमूल्य प्रजातिहरू लोप हुने अवस्थामा पुगेर रेड बुक अर्थात् अति जोखिममा रहेका प्रजातिहरूको सूचीमा परिसकेका छन्।
हजुर, यो एकदमै गम्भीर पाटो हो।
तर एकछिन पर्खनुहोस् है, म यहाँ अलिकति अलमलमा परेँ। यो विनाश रोक्नका लागि त सरकारले वन ऐन 1993 अन्तर्गत सङ्कलन र निर्यातमा कडा प्रतिबन्ध लगाएको छ नि, होइन र?
हो, कानुन त छ।
प्रतिबन्ध लगाएपछि त जङ्गल जोगिनुपर्ने हो। संरक्षण कानुनहरू त वन जोगाउन बनेका हुन्। अनि किन यी कानुनहरू नै समस्याको जड जस्तो गरी प्रतिवेदनमा प्रस्तुत गरिएका छन् त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामी सोध्छौँ, प्रतिबन्ध लगाउनु भनेको संरक्षण गर्नु हो, तर वास्तविकता सधैँ त्यस्तो सिधा हुँदैन नि।
भन्नाले?
कानुन बनेको छ, तर त्यहीँनिर एउटा ठूलो विरोधाभास छ के। जङ्गलको वरिपरि बस्ने स्थानीय मानिसहरूलाई जीविकोपार्जन त गर्नै छ, होइन र? भोकै त मर्नु भएन।
पक्कै पनि।
अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारमा प्राकृतिक औषधिको माग दिन प्रतिदिन आकाशिँदैछ। कृत्रिम औषधिका साइड इफेक्टहरूबारे मानिसहरू सचेत हुँदै गएपछि जडीबुटीको माग ह्वात्तै बढेको छ। अब हेर्नुहोस् है, एकातिर विशाल माग छ, अर्कोतिर गरिबी छ। यस्तो अवस्थामा सरकारले स्थानीयलाई जडीबुटीको दिगो खेती कसरी गर्ने भनेर विकल्प नदिई केवल कडा प्रतिबन्ध मात्र लगाउँदा के हुन्छ?
अघि मैले भने जस्तै मूल ढोकामा ताला लगाउने तर झ्यालहरू खुल्लै छोड्ने अवस्था सृजना हुन्छ।
एकदम सही। यसले संरक्षण गर्नुको सट्टा उल्टै कालोबजारी र अवैध सीमापार व्यापारलाई बढावा दिएको छ। प्रतिवेदनको तथ्याङ्क सुन्दा जो कोही पनि छक्क पर्छ।
कस्तो तथ्याङ्क छ त्यस्तो?
औपचारिक र वैधानिक माध्यमबाट सबै कर तिरेर नेपालले वार्षिक करिब 6000 टन मात्र जडीबुटी निर्यात गर्छ। तर त्यसको विपरीत हजारौं टन अतिरिक्त जडीबुटी अवैध रूपमा बाहिरिरहेको अनुमान छ।
ओहो, हजारौं टन! र त्यसको 95% बजार त भारत नै हो नि, होइन?
हो नि, किनभने हाम्रो खुला सिमाना छ र सीमापारी भारतमा विशाल आयुर्वेदिक र फार्मास्युटिकल उद्योगहरू स्थापित छन्। उनीहरूलाई कच्चा पदार्थको निरन्तर आवश्यकता छ। जब हामी वैधानिक बाटो बन्द गर्छौं, तब कमसल मूल्यमा लुकाएर बिचौलियाहरू मार्फत त्यो कच्चा पदार्थ बाहिरिन्छ। यसमा न राज्यले राजस्व पाउँछ, न त स्थानीय सङ्कलकले उचित मूल्य नै पाउँछन्। फाइदा जति सबै तस्करहरूको हातमा जान्छ।
त्यसो भए त जङ्गली सङ्कलनलाई मात्र भर पर्नु वा प्रतिबन्ध मात्र लगाउनु कुनै समाधानै होइन रहेछ।
पटक्कै होइन।
प्रतिवेदनले पनि जङ्गली सङ्कलनबाट व्यवस्थित र व्यावसायिक कृषि खेतीतर्फको रूपान्तरण नै जडीबुटी जोगाउने र अर्थतन्त्र उकास्ने एकमात्र रणनीतिक विकल्प हो भनेको छ। तर मेरो मनमा यहाँ एउटा एकदमै स्वाभाविक प्रश्न उठ्छ कि यदि जडीबुटी खेती गर्नु नै यति राम्रो र उत्तम विकल्प हो भने मानिसहरूले किन त्यसो गरिरहेका छैनन् त?
यो धेरैले सोध्ने प्रश्न हो।
गाउँका किसानहरूले मकै वा गहुँ रोपे जस्तै आफ्नो बारीमा यी बहुमूल्य जडीबुटीहरू किन रोप्दैनन् त?
यो एकदमै जायज प्रश्न हो। यसको सिधा उत्तर हो हाम्रो प्रशासकीय झन्झट र नीतिगत खाडल।
प्रशासकीय झन्झट?
सबैभन्दा ठूलो समस्या त के छ भने नि, हामीसँग जडीबुटी स्रोतको व्यवस्थापन गर्नका लागि कुनै एउटै छाता वा एकीकृत कानून नै छैन।
ए, भनेपछि छुट्टा छुट्टै कानून छन्।
हो, नियमहरू विभिन्न क्षेत्रगत नीतिहरू, राष्ट्रिय योजनाहरू, वन ऐनहरू र स्थानीय कानूनहरूमा छरिएका छन्।
भन्नुको मतलब एउटै काम गर्न अनेकौं अडान र बाधाहरू छन्।
यसले एउटा सामान्य किसानलाई चाहिँ कसरी असर गर्छ त? अलिकति बुझिने गरी भनिदिनुहोस् न।
यसलाई बुझ्न एउटा उदाहरण हेरौँ है त। कल्पना गरौँ, जुम्लाको एउटा किसानले आफ्नो बाँझो जग्गामा चिराइतो खेती गर्ने सोच बनायो।
सुन्दा कति राम्रो लाग्छ, होइन?
हो नि, तर अब सुरु हुन्छ असली झन्झट। पहिले त उसले बिउ वा बेर्ना ल्याउनु पर्यो, त्यसपछि सामुदायिक वन वा स्थानीय निकायबाट अनुमति लिनु पर्यो। खेती गरेर उत्पादन निकालिसकेपछि त्यसलाई बेच्नको लागि जिल्ला वन कार्यालय धाएर सङ्कलन पुर्जी लिनुपर्छ।
त्यति भएपछि त बेच्न पाइयो नि।
कहाँ पाउनु? त्यहाँबाट अर्को जिल्लामा लैजान ट्रान्जिट अनुमति पत्र अर्थात् छुट पुर्जी चाहिन्छ।
ओहो।
बाटोमा पर्ने हरेक चेकपोस्टमा कागजपत्र देखाउनुपर्छ, विभिन्न ठाउँमा रोयाल्टी र कर तिर्नुपर्छ।
एउटा सामान्य किसान, जसलाई सायद राम्रोसँग कानुनी भाषा पनि थाहा हुँदैन, उसले यो बहुस्तरीय इजाजत पत्र प्रणालीको बिउ कसरी पार गर्ने? यो त भनौँ न एउटा मान्छेलाई दौडिन भन्नु, तर उसको दुवै खुट्टा बाँधिदिनु जस्तै भएन र?
ठ्याक्कै त्यस्तै हो। यो प्रशासनिक बाधाहरूकै कारण किसानहरू निरुत्साहित हुन्छन्। र अझ डरलाग्दो कुरा त प्रतिवेदनले खुलाएको सम्पत्ति अधिकारको असुरक्षा हो।
हो, मैले पनि त्यो पढेको थिएँ। तर मलाई अचम्म लागेको कुरा के हो भने नि, एकातिर किसानले यति धेरै दुःख पाउँछ, अर्कोतिर नियमहरू बाँझिएको फाइदा उठाएर कहिलेकाहीँ निजी व्यावसायिक कम्पनीहरूले सामुदायिक वनभित्रै गएर उच्च मूल्यका जडीबुटी सङ्कलन गर्ने विशेष अधिकार पाइदिन्छन् रे।
हो, यो भइरहेको छ।
तर यो कसरी सम्भव छ? एउटा बाहिरी व्यावसायिक संस्थाले, जसको त्यो जङ्गलसँग कुनै साइनो छैन, उसले स्थानीय समुदायको अधिकारलाई नाघेर उनीहरूकै जङ्गलको बहुमूल्य उत्पादन लान कसरी सक्छ त?
ए, यहीँनिर त नीतिगत खाडल छ नि। स्थानीय वन उपभोक्ता समूहहरूसँग आफ्नो सामुदायिक वनको काठपात वा घाँस दाउरा व्यवस्थापन गर्ने सामान्य निर्देशिका त हुन्छ। तर उच्च मूल्यका गैर काष्ठ वन पैदावार वा जडीबुटीको दीर्घकालीन व्यवस्थापन र व्यापार गर्ने स्पष्ट प्राविधिक ज्ञान वा अधिकार उनीहरूलाई दिएको हुँदैन।
ए, अधिकारै हुँदैन?
हुँदैन। अनि केन्द्रबाट वा माथिल्लो तहबाट पहुँच र पैसा भएका निजी कम्पनीहरूले सिधै विशेष अनुमति पत्र लिएर आउँछन्।
भनेपछि समुदायले हेरेको हेरै?
हो नि, वर्षौं लगाएर जंगल जोगाउने समुदाय किनारमा पर्छ। उनीहरूले केवल ज्यामीको रूपमा काम मात्र पाउँछन् र असली आर्थिक प्रतिफल भने अर्कैले लैजान्छ।
यसले त स्थानीय समुदायलाई संरक्षण गर्नबाटै पुरै निरुत्साहित गर्छ नि। किन जोगाउने जब फाइदा अरू कसैले लैजान्छ? यी सबै नीतिगत समस्या र झन्झटहरू सुन्दा त नेपालको जडीबुटी क्षेत्र एउटा कानुनी दलदलमा फसेको जस्तो लाग्छ मलाई त।
सुन्दा त्यस्तै लाग्छ।
तर प्रतिवेदन निराशामा मात्र टुङ्गिएको छैन नि, होइन? सरकारले यो भद्रगोललाई चिर्न र आफ्नो सीमित अनुसन्धान र लगानीलाई एउटा निश्चित दिशामा केन्द्रित गर्न एउटा समाधान निकालेको छ। 30वटा राष्ट्रिय प्राथमिकता प्राप्त जडीबुटीहरूको सूची।
हो, यो एउटा एकदमै रणनीतिक र बुद्धिमानी कदम हो।
कसरी?
हामीसँग 1792वटा प्रजातिहरू छन् भन्दैमा ती सबैमा एकैपटक अनुसन्धान गर्न, तिनको खेती प्रवर्धन गर्न वा बजार खोज्न सम्भव हुँदैन के। राज्यको स्रोत र साधन सीमित हुन्छ।
त्यो त हो।
त्यसैले त्यसलाई छरपष्ट पार्नुभन्दा भौगोलिक वितरण, परम्परागत प्रयोग, तिनमा पाइने रासायनिक गुण र विशेष गरी अन्तर्राष्ट्रिय बजारको उच्च मागलाई हेरेर 30वटा विशिष्ट वनस्पतिहरू छनौट गरिएका हुन्।
यी 30वटा प्राथमिकता प्राप्त जडीबुटीहरूमध्ये केही यस्ता नामहरू छन् जसले साँच्चै हाम्रो ध्यान तान्छन् है?
हजुर।
जस्तै पहिलो नम्बरमै राखिएको छ यार्सागुम्बा। यो त अब जडीबुटी मात्र रहेन, यो त एउटा आर्थिक क्रान्ति नै हो नि।
एकदम। यार्सागुम्बालाई प्रतिवेदनले स्पष्ट रूपमा एक्सट्रिम इकोनोमिक भ्याल्यु अर्थात् अत्यन्तै उच्च आर्थिक मूल्य भएको प्रजातिको रूपमा राखेको छ। यो हिमाली अर्थतन्त्रको मेरुदण्ड हो के। सङ्कलनको याममा सिङ्गो गाउँ र विद्यालयहरू रित्तिन्छन्। यसले हिमाली क्षेत्रको सामाजिक र आर्थिक संरचनालाई नै डोहोर्याइरहेको छ।
त्यसपछि प्रतिवेदनले अर्को एउटा एकदमै गम्भीर वनस्पतिको कुरा गरेको छ, लोटसल्ला।
हजुर, ट्याक्सिस बकाटा।
यसमा मैले एउटा प्राविधिक शब्द देखेँ, ट्याक्सोल प्रिकर्सर, जसलाई क्यान्सर प्रतिरोधी तत्त्वको स्रोत मानिएको छ। मैले यो पढ्दा अलि अलमलमा परेँ नि।
के कुरामा?
यो लोटसल्लाको रुखले सिधै क्यान्सरको औषधि दिने हो कि? यो प्रिकर्सर भनेको चाहिँ के हो? यसले कसरी काम गर्छ?
यो एकदमै राम्रो प्रश्न हो। यसलाई एउटा साधारण उदाहरणबाट बुझौँ है त।
हुन्छ।
मानिलिउँ तपाईँलाई एउटा विशेष प्रकारको पाउरोटी बनाउनु छ, जसको लागि एकदमै दुर्लभ गहुँको पिठो चाहिन्छ।
त्यो पिठो आफैमा खान मिल्ने पाउरोटी होइन, तर त्यो पिठो बिना विश्वको कुनै पनि बेकरीले त्यो पाउरोटी बनाउन सक्दैन। प्रिकर्सर भनेको ठ्याक्कै त्यही कच्चा पिठो जस्तै हो।
ए, भनेपछि कच्चा पदार्थ।
हो। लौठासालाको पात वा बोक्रामा क्यान्सर निको पार्ने तयारी औषधि हुँदैन, तर यसमा ट्याक्सोल नामक रासायनिक तत्त्व बन्नको लागि चाहिने एकदमै आधारभूत र अति आवश्यक कच्चा पदार्थ हुन्छ।
हजुर।
प्रयोगशालामा वैज्ञानिकहरूले लौठासलाबाट यो प्रिकर्सर निकाल्छन् र त्यसलाई प्रशोधन गरेर मात्र किमोथेरापीमा प्रयोग हुने जीवनदायी क्यान्सरको औषधि बनाउँछन्।
ओहो, भनेपछि यो बिरुवा आफैमा औषधि होइन, तर यो बिना त्यो आधुनिक औषधि बन्नै सक्दैन?
ठ्याक्कै।
त्यही भएर यसको अन्तर्राष्ट्रिय माग यति धेरै छ र यसको सङ्कलन र व्यापारको त्यति कडा ट्र्याकिङ गरिन्छ।
बिल्कुल, यो विश्वव्यापी औषधीय उद्योगको लागि अपरिहार्य कच्चा पदार्थ हो नि त।
अनि हिमाली क्षेत्रबाट अलि तल मध्य पहाडी क्षेत्रतिर झर्ने हो भने अघि हामीले उदाहरणमा ल्याएको चिराइतोको नाम आउँछ।
हजुर, चिराइतो।
प्रतिवेदनले यसलाई मध्य पहाडको प्रमुख निर्यात हुने जडीबुटी मानेको छ नि, जसलाई अब जङ्गली सङ्कलनबाट हटाएर व्यावसायिक कृषिको लागि मुख्य लक्ष्य मानिएको छ।
हो, चिराइतो खेतीको लागि मध्य पहाडको हावापानी एकदमै अनुकूल छ। यदि हामीले अघि कुरा गरेका ती प्रशासनिक बाधाहरू र बहुस्तरीय इजाजत पत्रको झन्झट हटाइदिने हो भने नि, जुम्ला वा ताप्लेजुङका किसानहरूले यसलाई सजिलै आफ्नो प्रमुख नगदे बाली बनाउन सक्छन्।
अनि अर्को महत्त्वपूर्ण नाम छ टिमुर। यो सुन्दा त हामीलाई हाम्रो आफ्नै भान्साको अचारको याद आउँछ नि।
हो नि।
तर यो त सुगन्धित वनस्पति र औषधिको रूपमा स्वदेशी मात्र नभई अन्तर्राष्ट्रिय बजारमा ठूलो मात्रामा बिक्री हुने बहुमूल्य उपज पो रहेछ त।
एकदम। टिमुरको तेल अन्तर्राष्ट्रिय कस्मेटिक र सुगन्ध उद्योगमा एकदमै धेरै माग भएको वस्तु हो के।
हजुर।
त्यसैले यी 30 जडीबुटीहरू अब जङ्गली झार वा सामान्य बिरुवा मात्र रहेनन्। सरकारले यी प्रजातिहरूलाई व्यावसायिक बालीको रूपमा विकास गरेर कृषि र अर्थतन्त्रको रूपान्तरण गर्न खोजेको छ।
यो त एकदम राम्रो पहल हो।
हो नि। यदि यी प्राथमिकता प्राप्त जडीबुटीहरूको अनुसन्धान, खेती र बजार व्यवस्थापनलाई सहजीकरण गर्ने हो भने नेपालले साँच्चै नै अर्बौंको वैधानिक अर्थतन्त्र खडा गर्न सक्छ।
साँच्चै नै यो निकै गहिरो र जानकारीमूलक छलफल रह्यो आजको।
मलाई पनि त्यस्तै लाग्यो।
आज हामीले अस्पतालको फार्मेसीभन्दा बाहिर रहेको त्यो 80% मानिसहरूको यथार्थबाट सुरु गरेर 483बाट 1792 प्रजातिसम्म पुगेको नेपालको जडीबुटी तथ्याङ्कको रोमाञ्चक यात्रा हेऱ्यौँ।
अनि त्यस सँगसँगै जङ्गल जोगाउन लगाइएको कडा प्रतिबन्धले कसरी उल्टै झ्यालबाट हुने अवैध व्यापार मौलायो भन्ने त्यो गम्भीर विरोधाभासलाई पनि केलायौं।
एकदम।
साथै जुम्लाको एउटा किसानले चिराइतो रोप्न खोज्दा भोग्नुपर्ने नीतिगत झन्झट र प्रशासनका ती छिद्रहरू जसले स्थानीयलाई भन्दा बाहिरी मान्छेलाई फाइदा पुर्याइरहेका छन्, त्यसको पनि चिरफार गर्यौं।
र अन्त्यमा लौठसल्लाको त्यो प्रिकर्सर अर्थात् जादुमय पिठोदेखि लिएर यार्सागुम्बा र टिमुरसम्म अर्थतन्त्र बदल्न सक्ने ती 30 प्राथमिकता प्राप्त वनस्पतिहरूको सम्भावनाबारे पनि छलफल गर्यौं।
हजुर।
नेपाल जडीबुटीको अपार खानी हो, तर यसको ताला खोल्ने चाबी भने अझै पनि नीतिगत र व्यवस्थापकीय बाधाहरूमा अड्किएको छ जस्तो लाग्छ मलाई।
हो, हामीसँग प्रविधि छ, ज्ञान बढ्दैछ र विश्व बजारको माग अथाह छ। अब मात्र खाँचो छ त ती बाधाहरूलाई पन्छाएर स्थानीय किसानलाई शक्तिका साथ अगाडि बढाउने स्पष्ट नीतिको।
जाँदा जाँदै यो पुरै प्रतिवेदन अध्ययन गरिसकेपछि मेरो दिमागमा एउटा कुरा खेलिरहेको छ।
के कुरा?
मानिलिउँ हामीले यी प्रशासनिक झन्झटहरू सबै हटायौँ।
ओके।
नेपालले यी 30वटा व्यावसायिक जडीबुटीहरूको ठूलो मात्रामा खेती गर्न थाल्यो र हाम्रो सम्पूर्ण अनुसन्धान, लगानी र ध्यान यसमै मात्र केन्द्रित भयो भने के बाँकी रहेका 1762 भन्दा बढी जङ्गली जडीबुटीहरूको अवस्था के होला?
यो गहिरो प्रश्न हो।
सुरुमा हामीले भनेका थियौँ नि, विश्वको 80% मानिसहरू अझै पनि त्यही परम्परागत ज्ञान र प्राथमिक उपचारमा निर्भर छन्। यदि सबैको ध्यान व्यावसायिक नगदे बालीमा मात्र गयो भने के ती बाँकी रहेका वनस्पतिहरूको परम्परागत ज्ञान र उपयोगिता बिस्तारै लोप हुँदै जाला त?
साँच्चै सोच्नुपर्ने कुरा हो।
के सीमित प्रजातिको ठूलो व्यावसायिक सफलताले हाम्रो बाँकी रहेको विशाल प्राकृतिक विविधता र पुर्खाले सँगालेको त्यो अमूल्य ज्ञानलाई सधैँका लागि छायामा पार्न सक्छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सायद हामी सबैले र आउने पुस्ताले खोज्नुपर्नेछ।